काठमाडौँबाट विराटनगरका लागि उडान भर्ने क्रममा श्री एयरलाइन्सको विमानमा प्राविधिक समस्या देखिएपछि आकस्मिक अवतरण गरिएको छ। त्रिभुवन विमानस्थलबाट उडान भर्नासाथ आकाशमै प्राविधिक समस्या देखिएपछि श्री एयरलाइन्सको 80 सिट क्षमताको 9NAOM731 विमान पुनः त्रिभुवन विमानस्थलमै आकस्मिक अवतरण गरिएको हो। उडान भर्नासाथ पुनः विमान फर्काइएपछि विमानमा सवार यात्रु आत्तिएका थिए। उनीहरूले बिना चेक जाँच उडान भरेको आरोप समेत लगाएका छन्। तर श्री एयरले भने विमान उडान अघिका सबै प्रोटोकलहरू पूरा गरेर चेक जाँचपछि उडान भरे पनि सामान्य प्राविधिक समस्या देखिएपछि काठमाडौँ नै फर्काइएको र अर्को विमान मार्फत यात्रुहरूलाई विराटनगर पठाइएको बताएको छ। श्री एयरका विमानस्थल इन्चार्ज पराग बस्नेतले विमानमा सामान्य प्राविधिक समस्या देखिएपछि पुनः काठमाडौँ नै फर्काइएको नेपाल टाइम्सलाई जानकारी दिएका छन्। त्रिभुवन विमानस्थल नागरिक उड्डयन कार्यालयका प्रवक्ता रेन्जी शेर्पाले भने विमानमा इन्डिकेसनको समस्याको पाइलटले संकेत पाएपछि विमान पुनः फर्काइएको बताएका छन्। विमानमा थप चेक जाँच भइरहेको र अर्को जहाजबाट यात्रुलाई गन्तव्यमा पठाइसकिएको पनि उनले जानकारी दिएका छन्। विमानको इन्डिकेसन भन्नाले ककपिट भित्र रहेका विभिन्न उपकरणहरूले पाइलटलाई दिने सूचना, संकेत र तथ्याङ्कलाई बुझाउँछ। यी इन्डिकेसनहरूले विमानको अवस्था, गति, उचाइ, दिशा, इन्जिनको स्वास्थ्य र वरपरको वातावरणबारे निरन्तर जानकारी दिइरहेका हुन्छन्। सरल शब्दमा भन्दा यी इन्डिकेसनहरू पाइलटका लागि विमानको आँखा र कान हुन्, जसको मद्दतले उनीहरूले सुरक्षित रूपमा विमान उडाउन सक्छन्। 2 वर्ष अघि 2080 मङ्सिरमा पनि काठमाडौँबाट धनगढीका लागि उडेको श्री एयरलाइन्सको जहाजमा प्राविधिक समस्या देखिएपछि काठमाडौँ फर्किएको थियो। उक्त जहाजको इन्डिकेटरले प्राविधिक समस्याको संकेत गरेको थियो। यस्तै 2080 वैशाखमा भैरहवाबाट काठमाडौँका लागि उडेको श्री एयरलाइन्सको जहाज बीच बाटोबाटै भैरहवा फर्किएको थियो। उडान नम्बर SHA822 नम्बरको 80 सिट क्षमताको S8 जहाज भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट 20 माइल दूरीमा पुग्दा प्राविधिक समस्या देखिएपछि पुनः सोही विमानस्थलमा आकस्मिक अवतरण गरिएको थियो। त्यसपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले प्राविधिक समस्या देखिएको श्री एयरलाइन्सको 9NANE9DHC84020 जहाजलाई उडानमा केही समयका लागि प्रतिबन्ध समेत लगाएको थियो। जहाजको ल्यान्डिङ गियरमा समस्या देखिएकाले पुनः गौतम बुद्ध विमानस्थलमा अवतरण गरेको थियो। अवतरणका क्रममा धावन मार्गमै जहाज अड्किएकोमा सो जहाजको प्राविधिक मर्मतपछि धावन मार्गबाट निकालिएको थियो। नेपालको हवाई उड्डयन क्षेत्रमा सुरक्षालाई सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। त्यसैले कुनै पनि जहाज उडाउनु अघि अन्तर्राष्ट्रिय मापदण्ड अनुसारकै कडा प्रोटोकलहरू पालना गर्नुपर्ने हुन्छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले तोकेको नियमअनुसार विमान कम्पनी, पाइलट र इन्जिनियरहरूले विभिन्न चरणमा जाँच र तयारी पूरा गरेपछि मात्र उडानको अनुमति पाउँछन्। उडानको तयारी कागजी प्रक्रियाबाट सुरु हुन्छ। यस चरणमा पाइलट इन कमान्ड वा आधिकारिक प्रतिनिधिले अन्तर्राष्ट्रिय उडानका लागि कम्तीमा 30 मिनेट र आन्तरिक उडानका लागि 60 मिनेट अघि नै उडान योजना एयर ट्राफिक सर्भिस युनिटमा बुझाउनुपर्छ। यो योजनामा उडानको मार्ग, उचाइ, गति, जहाजमा रहेका यात्रु तथा चालक दलको संख्या जस्ता महत्त्वपूर्ण जानकारीहरू समावेश हुन्छन्। कागजी कार्य पूरा भएपछि जहाजको प्राविधिक अवस्थाको जाँच गरिन्छ। यो जिम्मेवारी इन्जिनियरिङ टोलीको हुन्छ। हरेक उडान अघि जहाजको बाह्य निरीक्षक अनिवार्य हुन्छ। यस क्रममा जहाजको बाहिरी भाग, पखेटा, इन्जिन, ल्यान्डिङ गियर, टायर र अन्य महत्त्वपूर्ण पाटपूर्जाहरूमा कुनै क्षति वा असामान्यता छ छैन भनी जाँच गरिन्छ। इन्जिनियरहरूले जहाजको लगबुकमा अघिल्लो उडानमा कुनै समस्या देखिएको थियो वा थिएन र त्यसको समाधान भयो वा भएन भन्ने कुराको रेकर्ड जाँच गर्छन्। जहाज उडानका लागि पूर्ण रूपमा सुरक्षित र योग्य छ भनी सुनिश्चित गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणले तोकेको मापदण्ड अनुसार जाँच गरिन्छ। इन्जिनियरिङ टोलीले जहाजलाई उडान योग्य भनी प्रमाणित गरेपछि पाइलटले आफ्नो जिम्मेवारी सम्हाल्छन्। पाइलटले आफै पनि जहाजको वरिपरि घुमेर बाह्य अवस्थाको पुनः निरीक्षण गर्छन्। यसमा इन्धनको स्तर, तेलको अवस्था र नियन्त्रण सतहहरूको जाँच समावेश हुन्छ। पाइलटले ककपिटभित्र प्रवेश गरेर सबै उपकरण, स्विच र नियन्त्रण प्रणालीहरू सही अवस्थामा छन् वा छैनन् भनी जाँच गर्छन्। यसलाई ककपिट प्रिपरेसन भनिन्छ र यसको लागि हरेक जहाजको छुट्टा छुट्टै चेकलिस्ट हुन्छ। सबै जाँच प्रक्रिया पूरा भएपछि जहाज उडानका लागि अन्तिम चरणमा प्रवेश गर्दछ। ग्राउन्ड स्टाफको सहयोगमा जहाजलाई पार्किङबाट पछाडि धकेलेर इन्जिन स्टार्ट गरिन्छ। जहाजलाई धावन मार्गसम्म गुडाएर लगिन्छ।
त्यसपछि पाइलटले एयर ट्राफिक कन्ट्रोल टावरसँग सञ्चार गरी उडानको लागि अन्तिम अनुमति माग्दछन्। एटिसीबाट अनुमति प्राप्त भएपछि जहाज धावन मार्गबाट उडान भर्दछ।